रौतहट स्थित चन्द्रपुर नगरपालिकामा नेपाल तेकान्दो सङ्घ जिल्ला तेकान्दो कार्य समितिको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। रौतहट जिल्ला तेकान्दो कार्य समिति अध्यक्ष वीरबहादुर राणा मगरको सभा अध्यक्षमा नगर प्रमुख सञ्जय कुमार काफ्लेको प्रमुख आतिथ्यसहित उक्त वार्षिक साधारण सभा सम्पन्न भएको हो।
एक दुई वर्षको यो अन्तरालमा हेर्दाखेरि हाम्रो ताइक्वान्डो जुन जिल्ला सङ्घले यहाँ चन्द्रपुर नगरपालिकामा जे जति आफ्नो क्षमता आफ्नो विवेक प्रयोग गरेर जुन खेलाडी भाइ बहिनीहरू उत्पादन गरिराख्नु भएको छ र यी उत्पादन भएका चाहिँ भाइ बहिनीहरूले हाम्रो आफ्नो ठाउँमा मात्रै नभएर विदेशमा पनि गएर चाहिँ हाम्रो चाहिँ खड्का भाइले त थाइल्यान्डमा गएर चाहिँ गोल्ड मेडल प्राप्त गर्न सफल हुनुभयो जेनिस भाइले। त्यसै गरी सिक्किम, दोस्रो सिक्किम चाहिँ प्रतियोगिता ताइक्वान्डो प्रतियोगितामा सहभागी भएर हामीसँग जाने सम्पूर्ण 7-8 जना 10 जना भाइ बहिनीहरूले सबैले कुनै न कुनै किसिमको चाहिँ मेडल जुन लिएर आउनुभयो, यो एउटा आफैमा एउटा चाहिँ एकदमै सुखद पक्ष हो।
चन्द्रपुर नगरपालिका नगर प्रमुख सञ्जय कुमार काफ्लेले खेल क्षेत्रलाई विस्तार गर्नका लागि विभिन्न समयमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। जसस्वरूप तेकान्दो खेलका लागि पनि कभर हल निर्माण गर्न थप 20 लाख बजेट विनियोजन गरेको उल्लेख गर्नुभएको छ।
राजकुमार गुरुले हामीले ताइक्वान्डो चाहिँ भवनको लागि हामीले चाहिँ नगरपालिकाबाट बजेट विनियोजन गरेर हामीले त्यसलाई चाहिँ एउटा डिपिसीबाट अलिकति माथि जाने जुन काम भएको छ र यसपालि पनि हामीले मध्य प्रदेशसँग पनि माग गरेका छौँ र नगरपालिकाले पनि 20 लाख रुपियाँ हामीले बजेट विनियोजन पनि गरेका छौँ। यसलाई हामीले अर्को वर्षसम्ममा हामीले आफ्नै भवनमा आफ्नै ठाउँमा गएर यस्ता किसिमका विभिन्न कार्यक्रमहरू, खेलकुदका गतिविधि लगायत अन्य कार्यक्रमहरू आफ्नै भवनमा चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो भवन सुरु गर्न थालिरहेका छौँ।
वार्षिक साधारण सभाको अवसरमा नगर प्रमुख काफ्लेले दोस्रो कालिम्पोङ इन्टरनेसनल च्याम्पियनसिपमा सहभागी भई उत्कृष्ट भएका 6 खेलाडीलाई प्रमाणपत्रसहित सम्मान गर्नुभएको थियो। तेकान्दो जिल्ला कार्य समिति रौतहटका सचिव केशव बहादुर खड्काले नगर प्रमुख काफ्लेले तेकान्दो खेलका लागि ठुलो सहयोग गर्नुभएको बताउनु भएको छ।
तेक्वान्दो डोजाङको प्रशिक्षक, म तिनवटा डोजाङको प्रशिक्षक पनि छु र हाल आएर ट्रेनिङ गर्दै आइरहेको छु। नगरबाट हामीले एकदम धेरै सपोर्ट पाएका छौँ। मेयर साहब, नगरको टिमैबाट पनि हामीले धेरै सहयोग पाएका छौँ र अहिलेसम्म रौतहट जिल्लामै कभर हल नभएको अवस्थामा हाम्रो डिपिसी गरेर पिल्लर उठिसकेको छ। 20 लाखको बजेटको काम भइसकेको छ। अब त्यसमा चाहिँ हाम्रो नगर प्रमुख सञ्जय काफ्लेज्यू, त्यहाँका नगरकै टिमको धेरै योगदान भएको हुनाले यो चाहिँ एकदम खुसी लागेको छ। हिजो हामी ग्राउन्डमा खेलिरहेको अवस्थामा भवन बन्दैछ र झन् हामीलाई एकदम खुसी र नगरको ठुलो हामीलाई साथ छ।
वार्षिक साधारण सभासहित खेलाडी सम्मान कार्यक्रममा सहभागी हुनुभएका रौतहट जिल्ला खेलकुद विकास समितिका अधिकृत वीरेन्द्र ढुङ्गाना, मधेस प्रदेश तेकान्दो सङ्घका अध्यक्ष पेमा सिद्धि लामा, मधेस प्रदेश तेकान्दो सङ्घका महासचिव राजकुमार लामा, मधेस प्रदेश तेकान्दो सङ्घका प्राविधिक प्रमुख विजय कुमार शाही, मधेस प्रदेश तेकान्दो सङ्घका सदस्य धनबहादुर लामिछाने, प्रशिक्षक तथा खेलप्रेमी विदुर घिमिरे, प्रशिक्षक कञ्चन खड्का, चन्द्रपुर नगरपालिका सामाजिक शाखा प्रमुख मिश्रीलाल शाह, तेकान्दो प्रशिक्षक प्रदीप चौधरी लगायतले आफ्नो भनाई राख्नुभएको थियो।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
रौतहट जिल्ला कार्य समितिले अहिले यो गरिरहेको प्रस्तुतिकरण यो कार्यक्रमको प्रति चाहिँ एकदम मधेस प्रदेश ताइक्वान्डो सङ्घको तर्फबाट एकदम गौरवान्वित महसुस गरेको छ।
सङ्घ सङ्गठनहरूले गर्न एकदम जरुरी छ, किनभने यो सभाले हाम्रो आर्थिक आय व्यय कति छ, के के कार्य हामीले गऱ्यौँ र हामी आउने भविष्यमा के के काम गर्छौँ भन्ने कुराहरूलाई यसले स्पष्ट खाका पार्छ। र।
सभा वार्षिक साधारण तेस्रो वार्षिक साधारण सभा गर्न आज सफल भएका छौँ। यसमा मधेस प्रदेश तेक्वान्दो सङ्घबाट पनि निरन्तर हामीलाई सहयोग पाइराखेको छ।
जसमा पनि अझ व्यक्तिगत रूपले हेर्ने हो भने हामीलाई हरेक हिसाबले राजकुमार लामाज्यू जो मध्य प्रदेश तेक्वान्दो सङ्घको चाहिँ महासचिव हुनुहुन्छ, हाम्रो विजय गुरु हुनुहुन्छ प्राविधिक प्रमुख कर्ण, उहाँहरूले हामीलाई हरेक तर्फबाट चाहिँ सहयोग गरिराख्नु भएको छ। हाम्रो जिल्ला खेलकुद विकास समितिबाट पनि अझै म के अपेक्षा गर्छु भने धेरै धेरै सहयोग पाइराखौँ। हामीले निरन्तर यसलाई कालान्तरसम्म चाहिँ तेक्वान्दोलाई चाहिँ लानुपर्छ, लाने जमर्को पनि गरेका छौँ। त्यसमा अहम भूमिका हाम्रो यस नगर प्रमुख का मेयर साहब सञ्जय कुमार काफ्लेज्यूले पनि उत्तिकै भूमिका निर्वाह गर्नुभएको छ। मलाई थाहा छ, हामी पहिलादेखि नै यो कार्यक्रममा उपस्थित हुँदाखेरि जुन चाहिँ हामीले डोजाङ हाम्रो सचिव, यो जिल्ला कार्य समितिको सचिव केशव खड्का र डोजाङ प्रमुख पनि हुनुहुन्छ, चन्द्रपुर तेक्वान्दो डोजाङ प्रमुख पनि हुनुहुन्छ। उहाँले कार्यक्रम राख्दाखेरि हामी सञ्जय भाइ, हाम्रो मेयर साहब, हामी जाँदाखेरि चाहिँ उहाँले पहिलादेखि नै प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि यस्तो ठाउँमा होइन, मेरो पहलबाट हुनेसम्म गर्नेसम्म म तेक्वान्दोलाई एउटा भवनको मेलोमेसो चाहिँ मिलाउँछु भनेर लगभग उहाँ निर्वाचित हुनुभन्दा केही महिनापछि नै उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। एकदम खुसी लाग्छ आज त्यो प्रतिबद्धताको फलस्वरूप हामीले त्यो फल, एकदम मिठो फल चाहिँ हामीले पाउँदैछौँ।
खेल राष्ट्रको चिनारी सहितको गहना हो। यसलाई अगाडि बढाउनका लागि चन्द्रपुर नगर प्रमुख सञ्जय कुमार काफ्लेले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। तेकान्दो जिल्ला कार्य समिति रौतहटको टिमले खेललाई अगाडि बढाउनका लागि निरन्तर गरिरहेको प्रयास अति नै सराहनीय देखिन्छ, जसमा कार्य समिति सचिव केशव बहादुर खड्का निरन्तर रूपमा तेकान्दो खेललाई अझ अगाडि बढाउनका लागि अभ्यासरत रहँदै आएका छन्। नेपाल जस्तो।